भर्सेस घुम्टे युवा परिवारबीच सेमिफाइनलको चरणमा प्रतिस्पर्धा भइरहेको छ भने दुवै टिमले एक अङ्क बटुल्न सफल।
हामी खेल्नु परेन, टाइम काट्नु पऱ्यो।
निकै राम्रो प्रहार, निकै राम्रो प्रहार। गलकोट स्पोर्ट क्लबका खेलाडीले निकै उत्कृष्ट प्रहार गरेर आफूलाई पुनः एक अङ्क बटुल्न सफल भएको छ। सर्भिसमा गलकोट स्पोर्ट क्लबका खेलाडी। निकै राम्रो सर्भिस। बल आउट भएको छ। गलकोट स्पोर्ट क्लबको 3 अङ्क, घुम्टे परिवार जापानको 1 अङ्क मात्र छ, 2 अङ्क। पुनः सर्भिस घुम्टे युवा परिवारको। निकै राम्रो सर्भिस। निकै राम्रो प्रहार थियो, तर गलकोट स्पोर्ट क्लबका खेलाडीले असफल रहनुभएको छ। पुनः आफ्नो पक्षमा नम्बर गर्न सफल। सर्भिस घुम्टे परिवारका, घुम्टे क्लब।
आदरणीय उपस्थित साथीहरू, खेलाडी साथीहरू,
कृपया खेलाडी साथीहरू, अनुशासित मर्यादित भएर खेल्नुहोला। रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। आदरणीय खेलाडीहरू, निकै संयमित र मर्यादित भएर खेल्नुहोला। रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुने भएको हुनाले त्यसलाई सबैले मानिदिनु होला। निकै राम्रो प्रहार, निकै राम्रो प्रहार थियो घुम्टे परिवारका साथीहरूको, तर असफल भएको छ। स्पोर्ट क्लबका खेलाडी सर्भिस, निकै राम्रो सर्भिस। पुनः अङ्क घुम्टे स्पोर्ट क्लब, गलकोट स्पोर्ट क्लबलाई। अङ्क पुनः गलकोट स्पोर्ट क्लबलाई। निकै सशक्त प्रहार गर्नुभएको छ गलकोट घुम्टे युवा परिवारका खेलाडीहरूले। चान्स छ। निकै राम्रो प्रहार। अङ्क गलकोट स्पोर्ट क्लबका खेलाडीहरूलाई। सर्भिस गलकोट स्पोर्ट क्लब। सर्भिस पुनः स्पोर्ट क्लबलाई। निकै राम्रो प्रहार, निकै राम्रो प्रहार। घुम्टे युवा परिवारका खेलाडीहरूले सर्भिस गर्दै हुनुहुन्छ। निकै राम्रो, निकै राम्रो चलाखीपूर्ण खेल खेल्नुभएको छ जर्सी नम्बर 2ले। घुम्टे परिवार जर्सी नम्बर 2का खेलाडीले निकै चलाखीपूर्ण प्रहार गरेर आफ्नो अङ्क बटुल्न सफल हुनुभएको छ। निकै सशक्त प्रहार थियो, त्यसलाई सजिलै नै नियन्त्रणमा लिएर पुनः आक्रमण गर्नुभएको छ। निकै राम्रो प्रहार। गलकोट स्पोर्ट क्लबका साथीहरूले निकै राम्रो प्रहार गर्नुभएको छ।
प्रहार गर्नुभएको छ। निकै मिठो दिनुभएको थियो तर त्यसलाई सदुपयोग गर्न सक्नु भएन खेलाडी साथीहरूले। राम्रो सर्भिस, निकै राम्रो प्रहार, चलाखीपूर्ण प्रहार गरेर घुम्टे युवा परिवारका साथीहरू। अङ्क छ घुम्टे, निकै राम्रो चलाखीपूर्ण प्रहारबाट पुनः अङ्क बटुल्न सफल गलकोट स्पोर्ट क्लब। अङ्क गलकोट स्पोर्ट क्लब 16, घुम्टे युवा परिवार 11। नेट बटाउन सक्नुभएको छैन। निकै राम्रो सर्भिस जर्सी नम्बर 2 का भाइको। अङ्क गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबको 20 छ भने घुम्टे युवा परिवारले 15 अङ्क बटुल्न सफल भएको छ। सर्भिस घुम्टे युवा परिवारको थियो। अङ्क घुम्टे युवा परिवारले निकै प्रतिस्पर्धात्मक रहेको छ। घुम्टे युवा परिवार 23 24 नम्बर ल्याएको छ। निकै कडा प्रहार, निकै सशक्त प्रहार थियो अन्तिममा, निकै कडा प्रहारका साथ स्पोर्ट कोर्ट नम्बर 2मा चाहिँ बाहुन समाज जापान र सिजोका स्पोर्ट क्लब बिच परेको छ। निकै राम्रो प्रहार थियो तर स्पोर्ट क्लबले अङ्क बटुलेको छ। स्पोर्ट क्लब जापान 22, घुम्टे युवा परिवार 20। भएको छ अङ्क घुम्टे युवा परिवारलाई।
आउने अनि आउने यहाँ 904 यहीँ भएको यार। त्यो त कता कता पुरै जाम भयो नि त।
सर्भिस घुम्टे युवा परिवार।
हो।
निकै सशक्त प्रहार थियो तर विपक्षीले सजिलै नियन्त्रणमा लिएको छ भलिबललाई। निकै घम्सा घम्सी परेको छ। अन्तत घुम्टे युवा परिवारका साथीहरूले अङ्क प्राप्त गर्नुभएको छ 22-22। प्रशिक्षकले समय लिनुभएको छ। प्रशिक्षकमा हुनुहुन्छ रत्नसिंह बस्नेत। गलकोट
घुम्ती समाज जापान 3 छ भने गलकोट स्पोर्ट्स क्लब 2। र जालीमा यसको फाइदा गलकोट स्पोर्ट्स समाज क्लब जापानलाई र अहिलेको नम्बर 3 बराबरी हुन पुगेको छ।
अङ्क 16।
स्पर्धात्मक ढङ्गले र सर्भिस जालीमा यसको फाइदा घुम्ती समाज जापानलाई र आफ्नो खातामा 4 पुर्याएको छ भने गलकोट स्पोर्ट्स क्लब 3।
16-16।
सर्भिसमा घुम्ती समाज जापान र लाइन टचको सङ्केत, यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई र आफ्नो खातामा एक अङ्क थप्दै 4 पुर्याएको छ भने घुम्ती समाज जापान 4, 4 बराबर। र निकै नै सशक्त प्रहार घुम्ती समाज जापानका साथीको तर्फबाट र एक अङ्क थप्दै 5 पुर्याउन सफल हुनुभएको छ गलकोट स्पोर्ट्स क्लब 4।
निकै कडा प्रहार थियो, निकै कडा प्रहार जर्सी नम्बर 1 का भएको बाबु समाज जापानका खेलाडीले निकै कडा प्रहार गरेका छन्।
सर्भिसमा घुम्ती समाज जापान र निकै चलाकीपूर्ण प्लेसमेन्ट भन्नुपर्छ यसलाई। यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई र 5 बराबरी।
निकै कडा प्रहार, निकै राम्रो प्रहार थियो। सर्भिस बाबु समाज जापान, निकै राम्रो डिफेन्स
र निकै सशक्त प्रहारपछि घुम्ती समाज जापानले एक अङ्क थप्दै 6 पुर्याएको छ भने गलकोट स्पोर्ट्स क्लब 5।
पुनः भएको छ, बल आउट हुन पुगेको छ। अङ्क बाबु समाज जापानलाई
सर्भिसमा घुम्ती समाज जापान
पुनः आउट भएको छ। बाबु समाज जापानलाई अङ्क।
र यहाँ नेट टचको सङ्केत र यसको फाइदा घुम्ती समाज जापानलाई र आफ्नो खातामा एक अङ्क थप्दै 7 पुर्याउन सफल भएको छ भने गलकोट स्पोर्ट्स क्लब 5। बल आउट हुन पुग्यो, यसको फाइदा घुम्ती समाज जापानलाई। घुम्ती समाज जापान 8 छ भने गलकोट समाज
निकै कडा प्रहार थियो, तर सशक्त प्रहार थियो, सजिलै नियन्त्रणमा लिएका छन्।
र बल जालीमा यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई। गलकोट स्पोर्ट्स क्लब जापान 6 छ भने घुम्ती समाज
अङ्क बाबु समाज जापानलाई। बाबु समाज जापानका जर्सी नम्बर 1 का खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ।
र बल
जर्सी नम्बर
यसको फाइदा
1 का खेलाडीले पुनः सर्भिस गर्दै हुनुहुन्छ बाबु समाज जापान।
र गलकोट स्पोर्ट्स क्लब 7 छ भने घुम्ती समाज जापान 10।
साथीहरू, सर्भिसमा साथीहरू टाइम दिनुहोला। प्रशिक्षकले टाइम दिनुभयो, रेफ्रीले दिनुभएको छैन, दुईचोटि भइसकेको कारणले।
निकै चलाकीपूर्ण ढङ्गले आफ्नो खातामा एक अङ्क थप्दै गलकोट स्पोर्ट्स क्लब 8 छ भने घुम्ती समाज 10।
निकै राम्रो सर्भिस।
र अहिले घुम्ती समाज जापानले टेक्निकल टाइम आउट
बाबु समाज जापानले पुनः अङ्क प्राप्त गरेर आफूलाई 14 स्कोर पुर्याएको छ भने सिजोका स्पोर्ट क्लबका खेलाडीहरूले 19 अङ्क प्राप्त गर्नुभएको छ।
निकै कडा प्रहार थियो, तर सजिलै नै विपक्षीका खेलाडीले नियन्त्रणमा लिएका छन् भने चान्स बल आएको छ। निकै प्रतिस्पर्धा भइरहेको छ। सिजोका स्पोर्ट क्लब र बाबु समाजको दोस्रो सेटको म्याच बाबु समाज जापानले जितेको छ।
सर्भिसमा
दुवै टिमको एक एक सेट जितेको हुनाले अब लास्ट तेस्रो चरणको तेस्रो सेटको खेल जसले जित्छ त्यो टिम नै फाइनलमा पुग्नेछ।
र निकै चलाकी कुरा प्लेसमेन्टपछि यसको फाइदा घुम्ती समाज आफ्नो खातामा एक अङ्क थप्दै 11 पुर्याउन सफल
अहिले सेमिफाइनलको चरणको गेम चलिरहेको छ। विजेता टिमहरू फाइनलमा पुग्नुहुनेछ।
सर्भिसमा घुम्ती समाज जापान। र निकै सशक्त प्रहारपछि यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई र आफ्नो खातामा एक अङ्क थप्दै 9 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती समाज जापान 11। सर्भिसमा गलकोट स्पोर्ट्स क्लब। र निकै मिठो सर्भ प्रहार गर्दै घुम्ती युवा क्लबका साथीले एक अङ्क थप्दै 12 पुर्याउन सफल भएको छ भने गलकोट स्पोर्ट्स क्लब 9। सर्भिसमा घुम्ते युवा क्लब। निकै नै मिठो चलाकी कुरा प्लेसमेन्टपछि यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई र एक अङ्क थप्दै 10 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 12। निकै नै सशक्त प्रहार, यसको फाइदा घुम्ती युवा क्लबलाई र आफ्नो खातामा एक अङ्क थप्दै 13 पुर्याउन सफल हुनुभएको छ भने गलकोट स्पोर्ट्स क्लब 10। निकै नै सशक्त प्रहार गलकोट स्पोर्ट्स क्लबका साथीबाट र
खतरा कब्जा बस्छ। बाउनु गर्दा भाइमा ढल्यो
निकै नै राम्रो बलप गर्दै गलकोट स्पोर्ट्स क्लब आफ्नो खातामा एक अङ्क थप्दै 12 पुर्याउन सफल भएको छ भने घुम्ती युवा क्लब 13, 12-13। फेरि पुनः वान भर्सेस वानको निकै नै राम्रो बलप त्यहाँ र यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई र आफ्नो खातामा एक अङ्क थप्दै 13 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 13। निकै नै घन्टाघर रूपमा खेल चलिरहेको छ र निकै नै चलाकी कुरा छ। यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई र आफ्नो खातामा एक अङ्क थप्दै 14 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 13। र बल जालीमा यसको फाइदा पुनः गलकोट स्पोर्ट्स क्लब जापानलाई र आफ्नो खातामा एक अङ्क थप्दै 15 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 13।
सर्भिस स्पोर्ट क्लबलाई।
14 र गलकोट स्पोर्ट्स क्लब 15, 14-15।
निकै राम्रो प्रहार थियो तर त्यसलाई सजिलै खेलाडीले नियन्त्रणमा लिनुभएको छ।
र सर्भिस जालीमा यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई र अङ्क 1 अङ्क थप्दै 16 पुर्याउन सफल हुनुभएको छ।
निकै कडा प्रयास। अङ्क बालु समाज जापानलाई।
धुन्दिया क्लब 14।
बालु समाज जापान 8, सिजोका स्पोर्ट क्लब 3 अङ्क प्राप्त गरेको छ।
र पुनः बल जालीमा यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई। गलकोट स्पोर्ट्स क्लब 17 छ भने धुन्दिया क्लब 14, 17-14।
पुनः बालु समाज जापानका खेलाडीले अङ्क प्राप्त गर्नुभएको छ।
निकै सशक्त प्रहार धुन्दिया क्लबका साथीबाट
जर्सी नम्बर 18का खेलाडीले निकै कडा प्रहार गर्नुभएको छ।
भने गलकोट स्पोर्ट्स क्लब 17।
उहाँले आफूलाई सशक्त प्रमाणित गरिसक्नुभएको छ। सर्भिस जर्सी नम्बर 18का खेलाडी स्पोर्ट सिजोका स्पोर्ट क्लबका खेलाडीले गरिसक्नु भएको छ। राम्रो प्रयास, निकै कडा प्रहार थियो जर्सी नम्बर 18का खेलाडीको, तर
निकै नै राम्रो प्रहार गर्दै गलकोट स्पोर्ट्स क्लब जर्सी नम्बर 4 का खेलाडी साथीले यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई 1 अङ्क थप्दै 18 छ भने धुन्दिया क्लब 15, 18-15।
अङ्क सिजोका स्पोर्ट क्लबलाई।
बल आउट, यसको फाइदा पुनः गलकोट स्पोर्ट्स क्लब जापानलाई 1 अङ्क थप्दै 19 पुर्याउन सफल धुन्दिया क्लब 15।
जर्सी नम्बर 18का खेलाडीले सर्भिस गरिसक्नु भएको छ। निकै कडा प्रहार थियो तर बल आउट हुन पुगेको छ। बल आउट हुन पुगेको छ। अङ्क सिजोका स्पोर्ट क्लबलाई।
यहाँ धुन्दिया क्लबका साथीहरूको तालमेलको कमी देखियो। यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई।
जर्सी नम्बर 2का खेलाडीले
गलकोट स्पोर्ट्स क्लब 20 छ भने धुन्दिया क्लब 15।
निकै राम्रो प्रहार थियो। जर्सी नम्बर 7का खेलाडीको निकै राम्रो प्रहार थियो तर त्यसलाई नियन्त्रणमा लिएर
बल जालीमा यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई।
जर्सी नम्बर 13का खेलाडीले निकै राम्रो प्रहार गर्नुभएको छ।
गलकोट स्पोर्ट्स क्लब 21 छ भने धुन्दिया क्लब
सिजोका स्पोर्ट क्लबका जर्सी नम्बर 13का खेलाडीको सशक्त प्रहारबाट अङ्क बटुल्न सफल हुनुभएको छ।
लामो समयपछि
निकै राम्रो प्रहार थियो,
धुन्दिया क्लबले आफ्नो थप्दै 16 पुर्याएको छ भने स्पोर्ट्स क्लब 16, माफ गर्नुहोला 21।
निकै राम्रो प्रहार थियो। सिजोका खेलाडीहरू तर असफलता रहेको छ। अङ्क 10-7 भएको छ। निकै राम्रो प्रयास।
निकै नै सशक्त प्रहार गर्दै धुन्दिया क्लबका साथीले धुन्दिया क्लब 17, गलकोट स्पोर्ट्स क्लब 21, 17-21।
अङ्क सिजोकालाई। निकै राम्रो प्रहार, निकै चलाखीपूर्ण प्रहार गरेर अङ्क बटुल्न सफल हुनुभएको छ बालु समाज जापानका खेलाडी।
पुनः एक अङ्क थप्दै गलकोट स्पोर्ट्स क्लबले आफ्नो खातामा 22
निकै दमदार प्रहार थियो तर त्यसलाई चेक भएर असफल हुनुभएको छ।
धुन्दिया क्लब 17, 22-17।
पुनः चान्स बल थियो तर त्यसलाई सफल गर्न सक्नु भएन।
र चेकआउटको साथै यसको फाइदा धुन्दिया क्लबलाई 1 अङ्क थप्दै 18 पुर्याउन सफल हुनुभएको छ भने गलकोट स्पोर्ट्स क्लब 22।
अन्तत सिजोका स्पोर्ट क्लबका खेलाडीले नम्बर बटुल्न सफल हुनुभएको छ। सिजोका जर्सी नम्बर 13का खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ। जर्सी नम्बर 13का खेलाडीले सर्भिस गरिसक्नु भएको छ। निकै राम्रो प्रहार, जर्सी नम्बर 1का खेलाडीले निकै राम्रो प्रहार गरेर आज आफूलाई अब्बल साबित गर्नुभएको छ।
पुनः अङ्क धुन्दिया क्लब जापानलाई। धुन्दिया क्लब जापान 19, गलकोट स्पोर्ट्स क्लब 22, 19-22।
जर्सी नम्बर 1का खेलाडी बालु समाज जापानले सर्भिस गर्दै हुनुहुन्छ।
निकै नै सशक्त प्रहार।
अङ्क बालु समाजलाई। पुनः जर्सी नम्बर 1का खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ।
बल जालीमा यसको फाइदा पुनः गलकोट स्पोर्ट्स क्लबलाई 1 अङ्क थप्दै 23 पुर्याउन सफल रहेको छ भने धुन्दिया क्लब 19, 23-19।
अन्तत सर्भिस गर्न छैन। अङ्क सिजोकालाई। सिजोकाका जर्सी नम्बर 7का खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ। निकै राम्रो सर्भिस, कडा प्रहार थियो तर त्यसलाई सजिलै नियन्त्रण जर्सी नम्बर 18का खेलाडीले
बल जालीमा यसको फाइदा धुन्दिया क्लबलाई। धुन्दिया क्लब 20, क्लब 23।
जर्सी नम्बर 18का खेलाडीको सशक्त रहेको छ। पुनः जर्सी नम्बर 0 खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ। धेरै राम्रो प्रहार, जर्सी नम्बर 7 खेलाडीले सशक्त प्रहार गरेर अङ्क बटुल्न सफल हुनुभएको छ।
निकै चलाखीपूर्वक प्लेसमेन्ट, यसको फाइदा गलकट स्पोर्ट्स क्लबलाई र गलकट स्पोर्ट्स क्लबले एक अङ्क थप्दै अन्तिम पोइन्ट 24 पुर्याउन सफल भएको छ भने घुम्ती युवा क्लब 20, 24-20।
निकै राम्रो सलाखीपूर्ण प्रदर्शन, अङ्क 15-11।
स्पोर्ट्स क्लबले
जर्सी नम्बर
दुई सेट हातमा राखेको छ भने घुम्ती युवा क्लबले
7 का नम्बर खेलाडीले सर्भिस।
निकै सशक्त प्रहार घुम्ती युवा क्लब जापानका मित्रबाट र यसको फाइदा घुम्ती युवा क्लबलाई। अङ्क घुम्ती युवा क्लब 4, गलकट स्पोर्ट्स क्लब 3, 4-3। पुनः एक अङ्क थप्दै घुम्ती युवा क्लब जापान आफ्नो खातामा 5 पुर्याउन सफल भएको छ भने गलकट स्पोर्ट्स क्लब 3, 5-3। सर्भिस जालमा, यसको फाइदा घुम्ती युवा क्लब जापानलाई एक अङ्क थप्दै 10 पुर्याउन सफल भएको छ भने गलकट स्पोर्ट्स क्लब 8, 10-8।
त्यो चाहिँ हुने रहेछ कि त्यो।
बल आउट हुन पुगेको छ, यसको फाइदा पुनः घुम्ती युवा क्लब जापानलाई एक अङ्क थप्दै 11 पुर्याउन सफल हुनुभएको छ भने गलकट स्पोर्ट्स क्लब 8।
तिम्रो कोर्टमा खेल क्रमशः अङ्कित चलिरहेको छ। खेलाडी साथीहरूलाई सफलताको शुभकामना सँगै हाम्रो यस खेलाडीहरूलाई उत्साह
पुनः सशक्त प्रहार थप्दै स्पोर्ट्स क्लबले आफ्नो खातामा 9 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 11।
सहयोग गर्नुहुने आदरणीय साथी दाताहरूको नम्र गइरहेको छु।
सशक्त प्रहार तर बाहिर गलकट जापानलाई एक अङ्क थप्दै 10 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 11, 10-11। बल कन्ट्रोलमा हुन सकेको फाइदा अब जापानलाई। घुम्ती युवा क्लब जापान 12, क्लब 10, 12-10। आफ्नो खातामा एक अङ्क थप्दै गलकट स्पोर्ट्स क्लबले 11 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 12, 11-12। अङ्क घुम्ती युवा क्लब जापानलाई एक अङ्क थप्दै 13 पुर्याउन सफल हुनुभएको छ भने गलकट स्पोर्ट्स क्लब 11, 13-11। सर्भिसमा घुम्ती युवा क्लब जापान। निकै नै सशक्त प्रहार गलकट स्पोर्ट्स क्लबका मित्रबाट, यसको फाइदा गलकट स्पोर्ट्स क्लब जापानलाई र एक अङ्क थप्दै 12 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 13, 12। सर्भिसमा गलकट स्पोर्ट्स क्लब। निकै चलाखीपूर्ण टेकअप जर्सी नम्बर 1 का मित्रबाट, यसको फाइदा गलकट स्पोर्ट्स क्लब जापानलाई र एक अङ्क थप्दै 13 पुर्याउन सफल हुनुभएको घुम्ती सर्भिसमा गलकोट स्पोर्ट्स क्लब जापान र यहाँ टेक्निकल टाइम आउटको सङ्केत गर्नुभएको छ। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र यसअघिको सेटहरूमा गलकोट स्पोर्ट्स क्लबले दुई सेट आफ्नो हातमा पार्न सफल हुनुभएको छ भने घुम्ती युवा एक र यस खेलमा खेल जोखिम राख्नका लागि घुम्ती युवा क्लबले यो सेट आफ्नो पक्षमा पार्नुपर्ने हुन्छ र यसको लागि निकै नै कडा प्रतिस्पर्धात्मक भइरहेको छ। सर्भिसमा गलकोट स्पोर्ट्स क्लब जापान। जर्सी नम्बर 1 का मित्रबाट निकै नै सशक्त प्रहार, यसको फाइदा घुम्ती युवा क्लब जापानलाई र घुम्ती युवा क्लब जापान 14, गलकोट स्पोर्ट्स क्लब 15, 14-15।
के उड्दैछ
सर्भिसमा घुम्ती युवा क्लब जापान र सर्भ जालीमा, यसको फाइदा घुम्ती युवा क्लब जापानलाई र अङ्क 15 बराबर। सर्भिसमा घुम्ती युवा क्लब जापान। सर्भिस जालीमा, यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई र एक अङ्क थप्दै 16 पुर्याउन सफल भएको छ भने घुम्ती युवा क्लब 15, 16-15। निकै नै चलाकी सेवा प्लेसमेन्ट, यसको फाइदा पुनः गलकोट स्पोर्ट्स क्लब जापानलाई एक अङ्क थप्दै 17 पुर्याउन सफल भएको छ भने घुम्ती युवा क्लब 15, 17-15। एक अङ्क थप्दै घुम्ती युवा क्लब जापान 16 पुर्याउन सफल भएको छ भने गलकोट स्पोर्ट्स क्लब जापान 17, 16-17। अङ्क गलकोट स्पोर्ट्स क्लब जापानलाई एक अङ्क थप्दै 18 पुर्याउन सफल हुनुभएको छ भने घुम्ती युवा क्लब 16, 18-16। बल जालीमा, यसको फाइदा घुम्ती युवा क्लब जापानलाई र घुम्ती युवा क्लब जापान 17, गलकोट स्पोर्ट्स क्लब 18। निकै नै सशक्त प्रहार, यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई। गलकोट स्पोर्ट्स क्लब 19 छ भने घुम्ते युवा क्लब 17। बल आउट, पुनः फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई। पुनः एक अङ्क थप्दै 20 पुर्याउन सफल भएको छ भने घुम्ते युवा क्लब जापान 17, 20-17। बल चेकआउट, यसको फाइदा घुम्ती युवा क्लब जापानलाई। घुम्ती युवा क्लब जापान 18 छ भने गलकोट स्पोर्ट्स क्लब 20, सर्भिस आउट, यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई। गलकोट स्पोर्ट्स क्लब जापान 21 छ भने घुम्ते युवा क्लब 18। निकै नै सशक्त प्रहार घुम्ते युवा क्लब जापानका मित्रबाट एक अङ्क थप्दै 19 पुर्याउन सफल हुनुभएको छ भने गलकोट स्पोर्ट्स क्लब 21, 19-21। अङ्क पुनः घुम्ते युवा क्लब जापानलाई एक अङ्क थप्दै 20 पुर्याउन सफल हुनुभएको छ भने गलकोट स्पोर्ट्स क्लब 21, 20-21। निकै चलाकीपूर्ण सर्भ, यसको फाइदा गलकोट स्पोर्ट्स क्लब जापानलाई एक अङ्क थप्दै 22 पुर्याउन सफल हुनुभएको छ भने घुम्ते युवा क्लब 20, 22-20। विरोध चालिसीज्यू, कृपया। विरोध चालिसीज्यू, जहाँ कहीँ भए पनि यस गेम भइरहेको स्थानमा आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र अहिले भइरहेको खेलमा गलकोट स्पोर्ट्स क्लब 23 छ भने घुम्ते युवा क्लब 21, 23-21। निकै नै तीखो सर्भ, यसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई एक अङ्क थप्दै अन्तिम 24 अङ्क पुर्याउन सफल हुनुभएको छ भने घुम्ते युवा क्लब 21, 24-21। र यसअघिको दुई सेट गलकोट स्पोर्ट्स क्लबले हात पारिसकेको हुँदा यो सेट जित्नै पर्ने दबावमा घुम्ते युवा क्लब जापान एक अङ्क थप्दै 22 पुर्याउन सफल हुनुभएको छ भने गलकोट स्पोर्ट्स क्लब 24, 22-24। सर्भिसमा घुम्ते युवा क्लब जापान।
भारत समाज जापानका उपाध्यक्ष, यस कार्यक्रमका कार्यक्रम संयोजक।
यहाँ पुनः अङ्क घुम्ते युवा क्लब जापानलाई। घुम्ते युवा क्लब जापान 23 छ भने गलकोट स्पोर्ट्स क्लब 24, 23-24। एक अङ्क थप्दै गलकोट स्पोर्ट्स क्लबले 3 सेटका विरुद्ध 1का विरुद्ध 3 सेट।
सूचना, मनोरञ्जन र विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।